बाढी आएकोले र अहिले यो यहाँबाट आरएमसी ओह्रालो झरिसकेको छ र यो चाहिँ एउटा बोम भनेर भनिएको छ र यसले चाहिँ यो वाल वरिपरि अत्यन्त गजबले काम गर्दो रहेछ।
अब यो अब जस मौसमले कतिको साथ दिन्छ, जस असार 15 भित्रमा ढलाई हान्ने विचार हो।
एनिहाउ सक्ने हो, असार मसान्तमा सक्ने।
असार मसान्तमा त सकिन्छ।
खोलामा तीव्र गतिमा सेरवाल ढलाइ भइरहेको छ हैन। यो सेरवाल ढलाइले एउटा अब निर्माण सम्पन्न हुँदैछ भन्ने कुरा पक्का पक्की जस्तै भइसकेको छ
गत सालभन्दा तपाईँहरूले पनि केही सर्वे पक्कै गर्नुभएको छ। यो साल खोला खाल्सीकै पानीले हामीलाई धेरै सहज पनि भएको छ। अझ यो थपियो भने सहज धेरै, योभन्दा हामी अझ एक फड्को माथि जान्छौँ।
है।
म त मैले यतिको छिटो काम हुन्छ भनेर सोचेको थिइनँ।
हजुर, हाम्रो दिलीप दाई स्पिड छ नि त दाईको।
हामी दुईचोटि उहाँले एकदमै राम्रो गर्नुभएको छ। म त त्यो सुरुको ढलाइ गरेको पछाडि अनुगमन गर्न आएको थिएँ, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो टाइममै सक्छ अरे भन्दै हुनुहुन्थ्यो, टाइममै सक्ने पनि रहेछ। अब त बिम कस्न र माथिको स्ल्याब मात्रै छ। आज संजोगवश अनुगमन गर्न आएको जस्तो भयो, तर हामी यो ढलाइ हुँदैछ भन्ने पनि थाहा थिएन हामीलाई। अब यहाँ आउने क्रममा यहाँ माथि आराधरामा गोर्खा चौतारी पार्कमा आएको थियौँ, त्यो हुँदै 14को त्यहाँ पनि गयौँ।
गोर्खा चौतारी।
यहाँ पनि आज संजोगवश हामी घुम्दैछौँ। अब यो एउटा हेर्ने मौका पनि मिल्यो, भन्ने मौका पनि मिल्यो।
यतिखेर चाहिँ म धरान 13 को यो अमरहाटदेखि मासतिरपट्टि छु। यहाँ देखिरहनु भएको छ विजयपुरवासीलाई म यहाँलाई खुसीको खबर भनेर भन्छु आज, किनभने यहाँबाट पाइप विस्तार हुँदैछ। अब विजयपुर अस्ति श्रमदाताहरूको ठुलो भिडबाट चाहिँ जुन तरिकाले, खोइ पाइप कहाँ छ यहाँ? ए यो मुख हो यो, यहाँबाट पाइप जोड्नु पर्ने। यो अस्ति टेस्ट गरियो, पानी कत्रो आउँदो रहेछ।
खै यहाँ झनै अमरहाटै बगायो भन्थे तल चोक।
बुम पम्प मार्फत यसरी कङ्क्रिट मार्फत यसरी काम भइरहेको छ। म यहाँलाई देखाउँदैछु मिसाइल तयार भएको जस्तै। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज फेरि पनि म यहाँहरूलाई योभन्दा अगाडिको भिडियो देखेर थाहा पाउनुभयो, आज खुसीको खबर सेयर गर्न उपस्थित भएको छु। मेरो पछाडि देखिरहनु भएको छ आरएमसी यहाँ आइरहेको छ भने यसै गरी यतातिर चाहिँ बुम यो चाहिँ अहिले चलिरहेको छ होइन। यहाँहरूलाई आज धरानको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको अन्तिम सेरवाल ढलाइ भइरहेको छ, यो बारेमा म जानकारी दिँदैछु। म अत्यन्त खुसी छु आज। यतिखेर बाढी पहिरोको सिजन भइरहेको बेलामा पनि चाहिँ यसरी चाहिँ अहिले यो अन्तिम सेरवाल ढलाइ हुन गइरहेको छ। म यहाँलाई यो जानकारी दिँदै आज यहाँ उपस्थित भएको छु, कसरी काम भइरहेको छ भन्ने बारेमा देखाउँदैछु। र निकै चाहिँ चुनौती भयो कस्तो भने पानी परेको कारणले गर्दा सर्जुमा बाढी आएकोले र अहिले यो यहाँबाट आरएमसी ओह्रालो झरिसकेको छ र यो चाहिँ एउटा बोम भनेर भनिएको छ र यसले चाहिँ यो वाल वरिपरि अत्यन्त गजबले काम गर्दो रहेछ। म यहाँलाई यो देखाउने छु। यतातिर हाम्रो निर्माण व्यवसाय हुनुहुन्छ। यतिखेर चाहिँ दिपादिल कन्स्ट्रक्सनबाट हाम्रो निर्माण व्यवसायी दाजु हुनुहुन्छ दिलीप लिम्बू दाई, नमस्कार।
नमस्कार।
दाजु, आज अन्तिम सेरवाल ढलाइ हुँदैछ,
शेरवाल आज अन्तिम हो।
कसरी भइरहेछ? अब सकिन लाग्यो होला होइन?
अब चारवटा गाडी बाँकी छ, चार गाडी जम्मा 8वटा आइसक्यो।
ए 4 गाडी, हजुर,
मोटामोटी अब 1-1.5 घन्टाभित्र सिद्धिन्छ, 2 घन्टा राखौँ न।
1-1.5 घन्टामा सकिँदैछ भनेपछि दाई अब यो ट्याङ्कीको अब माथिको स्ल्याब ढलाइ त्यो चाहिँ कहिले हुन्छ?
सकिन्छ। हजुर,
अब
अब यो अब जस मौसमले कतिको साथ दिन्छ, जस असार 15 भित्रमा ढलाई हान्ने विचार हो।
एनिहाउ सक्ने हो, असार मसान्तमा सक्ने।
असार मसान्तमा त सकिन्छ।
खोलामा बाढी आएन र यातायात सहज भयो भने अब यो त 30 लाख लिटर क्षमताको ट्याङ्कीलाई छोप्ने त निकै ठुलो नै चाहिन्छ,
हजुर हजुर, ठुलै छ। त्यसमा धेरै छ, सेटिङ गर्नु छ, डन्डी बिछाउनु छ,
सामानहरू चाहिँ लिएर आउनु भएको छ।
सामान त आइहाल्छ।
अब दाइ यो सँगै अब असार मसान्तमा सिद्ध्याउने गरी काम भइरहेछ,
सिद्ध्याउने नै गरी नै काम भइरहेको छ, सिद्धिन्छ पनि।
तर अलिकति यो
बर्खाले अलिकति अब के गर्छ बाटोले, बनाउँदै गर्दा पनि सक्नुपर्छ।
बाटोले उ गर्ला होइन है, भनेपछि एकछिन पानी रह्यो भने उडाउने हो नि त।
बनाइहाल्नु।
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, भर्खरै मैले दिपा दिल कन्स्ट्रक्सनबाट हाम्रो दिलीप दाईसँग मैले कुराकानी गरेँ र लगभग लगभग यो अहिले यसरी चाहिँ काम भइरहेको छ। जुन चाहिँ 1 2 3 4 5औँ सेयरवाल ढलाइ हो, यो पाँचौँ सेयरवाल ढलाइ यसरी भइरहँदाको यो दृश्य यहाँले देखिरहनु भएको छ। अब म एक राउन्ड फेरि यहाँलाई देखाउँछु। धरानको लागि गर्वको कुरा, धरानको लागि अत्यन्त खुसीको खबर पनि हो दर्शक महानुभाव यो, होइन? किनभने यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की सम्भवतः धरानमा सायदै बनेको थिएन र अब बन्दैछ र यो एउटा महत्त्वाकांक्षी अत्यन्त चाहिँ बहुउपयोगी खानेपानीको ट्याङ्की हो दर्शक महानुभाव। र यो सँगै यो छेउछेउमा भएका प्रकोपजन्य वस्तुहरू, प्रकोपजन्य स्थलहरूको बारेमा तपाईँलाई मैले जानकारी दिइ नै रहेको थिएँ। र अहिले यहाँ देखिरहनु भएको छ खोलामा पारिपट्टि पाइपहरू यसरी लथालिङ्ग अवस्थामा रहेका छन्। यी पाइपहरू यो ट्याङ्की बनेपछि चाहिँ यसलाई व्यवस्थित गराइन्छ भनेर भनिएको छ। र वास्तवमा भन्नुपर्दा यो यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की धरानमा पहिलो पटक बन्न गइरहेको छ। आज अन्तिम सेरवाल ढलाइ भइरहेको छ। यो अन्तिम सेरवाल ढलाइसँगै अब छत ढलाइ हुँदैछ, स्ल्याब ढलाइ हुँदैछ। स्ल्याब ढलाइ सक्ने बित्तिकै अनि त्यहाँदेखि यो उहाँले अघि नै भनिसक्नु भएको छ, असार 15 सम्ममा यो माथिको ढलाइ सकेर मसान्तसम्ममा चाहिँ एनी how काम सम्पन्न गर्ने भन्ने गरी कुरा गर्नुभएको छ। र यो निर्माण व्यवसायको यो प्रतिबद्धतालाई चाहिँ अलिकति यो चिजले चाहिँ यो देखिरहनु भएको छ नि, यो खोलाले चाहिँ अलिकति असर गर्ला भन्ने छ, किनभने बाटो छ आउनुपर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्ला कि भन्ने कुरा मात्रै हो। तर दर्शक महानुभाव केही छैन, यो बन्ने छ भन्ने कुरा कन्फर्म। र अलिकति चाहिँ यो यतातिर तपाईँलाई भिडियो घुमाएको घुमाइ भयो, यो देखाएँ मैले। यो चाहिँ जुन वाल ढलाइ नभइदिएको भए आज निकै ठुलो यहाँ यो क्षेत्रमा पनि जोखिम हुने थियो। तर खैर यो जोखिमको कुरा गर्दा मैले भन्नुपर्छ यस्तो जोखिमले यसलाई कुनै असर गर्ने छैन, किनभने यो अत्यन्त बलियो र मजबुत बनेको छ टेक्निकली हिसाबमा पनि। म यहाँलाई यो जानकारी गराइरहेको छु। यो अहिलेको दृश्य, यो चाहिँ अहिले तीव्र गतिमा सेरवाल ढलाइ भइरहेको छ होइन। यो सेरवाल ढलाइले एउटा अब निर्माण सम्पन्न हुँदैछ भन्ने कुरा पक्का पक्की जस्तै भइसकेको छ। यहाँ देखिरहनु भएको छ यो अहिले।
आज के छ के छ हाम्रो
ए यहाँ यो अस्तिको होला होइन, यो चाहिँ आजकै हो।
होइन,
ए पहिलो सकिसक्नुभयो, फाइनल हुँदै आएको
नेपाली फिल्मको गुन्डा जस्तै देख्नु हो त हौ।
है। ओहो ल, ए त्यहाँबाट सुरु भएको होइन। ए ए ए ए अब यो भित्रको पनि पिल्लरहरूमा निकै रहेछ है काम। अब यो फर्मा चाहिँ कसरी निकाल्ने? यो पार्टेसन नहुने रहेछ होइन। ओहो दर्शक महानुभाव, यो अहिलेसम्मकै विशाल ट्याङ्की 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
पोहोर चाहिँ काँचुलिएका थियो, अहिले चाहिँ फेरिनु भएको छ।
यतिखेर चाहिँ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलज्यू, इन्जिनियर राजु पोखरेलज्यू हुनुहुन्छ। नमस्कार। अब अन्ततगत हिउँदभरिको खटाइसँगै सकिँदैछ आज।
आजबाट चाहिँ हामीले मेन जुन स्ट्रक्चरल पोर्सनको मेन सेयर वाल, त्यसको आज अन्तिम ढलाइ हो।
हजुर,
अब यो पछि पनि अझै छ हाम्रो बिम, मेन बिम, सेकेन्डरी बिमहरू बाँधेर अनि स्ल्याब कास्ट गर्ने हो।
अब राजु सर, यो जुन तरिकाले स्पिड, जुन चाहिँ कामको स्पिड चाहिँ कस्तो छ, जस्तै तपाईँले जुन सोच्नु भएको थियो होइन, दिपादिल कन्स्ट्रक्सनले कसरी अगाडि बढाइरहेको छ?
होइन, हामीले यो 15 गते गर्ने भनेका थियौँ, होइन सर, 15 गते गर्ने भनेको त्यसलाई चाहिँ अलिकति समय गरेर 17 गतेको प्लान गरेका थियौँ।
हजुर
16 गते रातिको बाढीले गर्दा यो हामी आउनै सकेनौँ, यहाँ सम्भवै भएन काम गर्न।
हजुर
र बाटो बनाउन पनि करिब करिब 2 दिन जस्तो लाग्यो, 2-3 दिनै लाग्यो हामीलाई बाटो कम्प्लिट गर्न।
हजुर।
त्यसो हुनाले जुन हामीले असार मसान्तको टार्गेट राखेको छ त्यसमा हामी सक्छौँ।
निर्माण व्यवसायको पनि दाबी चाहिँ के छ भने अब असार 15मा स्ल्याब ढलाइ 100% हुन्छ, यो बाटो बनाएर बाढी जस्तो सुकै भए पनि गर्ने भन्ने उहाँको कुरा छ होइन।
हो
र अब ठुलै भेललाई आयो भने त भन्न सकिन्न होइन।
होइन, प्रकृति नै प्रतिकूल भयो भने त कसैले केही गर्न सकिएन। नभए उहाँले अहिलेसम्म आफ्नो टार्गेट अनुसार काम गर्नु भएको छ, अहिलेसम्म स्मुथली नै काम गर्नुभएको छ।
र अब यो एउटा महत्त्वाकांक्षी ट्याङ्की राज सर होइन, कोशीको पानीलाई नै स्टोर गर्ने क्षमता भएको ट्याङ्की, यो जुन चाहिँ अहिले यतातिर देखेको जुन भित्तातिर देखेका ठाउँहरू छ नि, जुन तपाईँको चाहिँ पहिरो झरिरहेको छ, कोही ठाउँमा यहाँ माथितिर पाइप खोलामै बगिरहेको छ, यसलाई व्यवस्थापन हुन्छ यो ट्याङ्कीले?
यो ट्याङ्की राखिसकेपछि त हामीले यो सबै यतैपट्टिबाट ल्याउने हो। यतापट्टि यहाँले पनि हेर्नुभयो होला, हामीले जुन प्रोटेक्सन गरेका थियौँ त्यसले ठुलो बचावट गरेको छ।
त्यसले कति धेरै काम गर्यो
त्यसमा अलिकति सुधार गर्न अझै बाँकी छ। हामीले ब्याकफिल गर्ने र 2-3 ठाउँ ग्याबियन प्रोटेक्सनको काम गर्नुपर्ने थोरै बाँकी छ है।
बिचमा होइन।
त्यो भएको हुनाले हामीले गरेको कामले रिजल्ट पनि राम्रै दिएको छ र आशा गरौँ यो बाढीले पनि नबिग्रिने किसिमले हामी पाइप व्यवस्थापन गर्नेछौँ।
अब यो असार मसान्तमा यो ट्याङ्की सक्यो भने अब यहाँ चाहिँ पानी स्टोर गर्न सुरुवात चाहिँ कहिलेदेखि हुन्छ?
मैले यहाँलाई पहिले पनि निवेदन गरेको छु, हामीले यो जोइन्ट गर्नको लागि राखेका छौँ। अब हामी बिम कास्ट गर्दाखेरि यो राख्छौँ हाम्रो इनलेट पाइपहरू।
सुरु भइहाल्छ। हजुर,
त्यसो भएको हुनाले इनलेट पाइप राखेर उहाँले ढलाइ गरेपछि हामी त्यो काम त सुरु गरिहाल्छौँ,
तत्कालै है।
तत्कालै गर्छौँ।
अब राजु सर, यो जुन एउटा यसरी सेरुवाला उठेको छ, अब भित्र ढलाइ हुन्छ कि हुँदैन? यसो प्लास्टर हुन्छ कि हुँदैन?
होइन, यसको तपाईँलाई मैले भनौँ, यो हामीले किन पुरेनौँ भनेर पनि यहाँले सोध्न पर्ने हो है।
हो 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 हो
हामीलाई काम गर्न यस्तो गाह्रो भएको छ, यो पुरेको भए त तुरुन्तै काम गर्न पनि सकिन्थ्यो। यसमा हाम्रो चाहिँ मेटेरियल छ, यहाँ हामीले वाटर प्रुफिङ एजेन्ट राखेर यसलाई हामी लेपन गर्छौँ, त्यो दुईतिरै लेपन गर्छौँ।
पुरै यसलाई प्लास्टर,
हजुर, यसलाई प्लास्टर गर्छौँ, त्यसमा वाटर प्रुफ मेटेरियल राखेर हामी गर्छौँ। त्यसो भएको हुनाले अनि त्यसपछि मात्रै यो हामी ब्याकफिल गर्छौँ।
अनि यो पुरियो। अब जस्तै गार्ड हाउस पनि लगभग लगभग ढलाइ भइसक्यो होइन।
हजुर
अब यहाँ चाहिँ भोलि यो क्षेत्रलाई बेरबारदेखि लिएर यहाँ सुरक्षाको हिसाबमा पनि एउटा मजाले नै व्यवस्थापन हुँदैछ होइन।
हजुर, हामी फेन्सिङ गर्छौँ यसलाई।
अब यो पानी ठ्याक्कै हामी जोड्ने सुम्निमा ट्याङ्की नै हो,
यो पानी सुम्निमा ट्याङ्की नै लाने हो।
सुम्निमा ट्याङ्की। र यो निर्माण सम्पन्न भइसकेपछि र यहाँ पानी स्टोर गरिसकेपछि धराने जनताले कतिको चाहिँ राहत महसुस गर्नेछन् राजु सर
होइन, मैले पटक पटक यो कुरो निवेदन गरेको छु। गत सालभन्दा तपाईँहरूले पनि केही सर्वे पक्कै गर्नुभएको छ। यो साल खोला खाल्सीकै पानीले हामीलाई धेरै सहज पनि भएको छ। अझ यो थपियो भने सहज धेरै, योभन्दा हामी अझ एक फड्को माथि जान्छौँ।
है? र जस यो ट्याङ्की चाहिँ एउटा धरानको लागि वरदान हुने भयो,
यो कोसेढुङ्गै हुन्छ जस्तो लाग्छ। र म यहाँ आउँदा बारम्बार तपाईँहरू जस्ता सूचनाको हक जनतालाई दिने व्यक्तित्वहरू आउनुहुन्छ र म यहाँहरूलाई चाहिँ यो आएर यहाँको काम कसरी भइरहेको छ, यहाँको क्वालिटी के छ, त्यो बारेमा पनि यहाँहरूले प्रकाश पारिदिनु हो भने अझ हामीलाई पनि त्यसले धेरै ठुलो सहयोग पनि हुन्छ। अब हामीले यहाँ क्वालिटी टेस्टहरू प्रत्येक ट्रिपको हामीले गर्ने गरेका छौँ।
क्युबहरू तयार गर्छ।
प्रत्येक ट्रिपको हामी प्रत्येक जुन जुन ब्याच आउँछ त्यो ब्याचको हामी क्युब टेस्टहरू गर्छौँ। त्यो चाहिँ उपमहानगरपालिकाको लगेको भएको ल्याबमा गएर हामी परीक्षण गर्छौँ। त्यसको हुनाले हामीले गरेको काम गुणस्तरीय होस्, यसमा कुनै पनि कम्प्लेन नआओस् भन्ने सचेतनाले हामी प्राविधिकहरू पनि लागेका छौँ।
Thank you. यो क्रममा यतिखेर धरान 4 का वडाध्यक्षज्यू पनि आइपुग्नु भएको छ। धरान 20मा बन्दै गरेको यो खानेपानीको रिजर्भ ट्याङ्की चाहिँ 30 लाख लिटर पटक पटक आउनु भएको छ मसँग, आज पहिलो पटक भन्दिनँ। अध्यक्षज्यू, अब तल फेदको ढलाइ हेरेका थियौँ, आज टुप्पोको ढलाइ हेर्दैछौँ, कस्तो अनुभूत भइरहेछ?
एकदम अत्यन्त मैले यतिको छिटो काम हुन्छ भनेर सोचेको थिइनँ।
हजुर, हाम्रो दिलीप दाई स्पिड छ नि त दाईको।
हामी दुईचोटि उहाँले एकदमै राम्रो गर्नुभएको छ।
हजुर,
म त त्यो सुरुको ढलाइ गरेको पछाडि अनुगमन गर्न आएको थिएँ, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो टाइममै सक्छ अरे भन्दै हुनुहुन्थ्यो, टाइममै सक्ने पनि रहेछ। अब त बिम कस्न र माथिको स्ल्याब मात्रै छ। आज संजोगवश अनुगमन गर्न आएको जस्तो भयो, तर हामी यो ढलाइ हुँदैछ भन्ने पनि थाहा थिएन हामीलाई। अब यहाँ आउने क्रममा यहाँ माथि आराधरानमा गोर्खा चौधरी पार्कमा आएको थियौँ, त्यो हुँदै 14को त्यहाँ पनि गयौँ।
गोर्खा चौतारी।
यहाँ पनि आज संजोगवश हामी घुम्दैछौँ। अब यो एउटा हेर्ने मौका पनि मिल्यो, भन्ने मौका पनि मिल्यो।
यो हाम्रो सम्पत्ति हो, सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले हेर्नुपर्छ, हामीले माया गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले यहाँ सबै यो टाइममै सक्छ, असार माससम्म सक्नुपर्ने रहेछ, सकिन्छ भन्दै हुनुहुन्छ उहाँले। अब पर्फर्मेन्स उहाँको राम्रै होला, निर्माण भइसक्यो भनेर।
त्यस्तै एउटा चाहिँ धरानमा खानेपानीको सधैँ हाहाकार हुने यो ठाउँ र एउटा कुरा चाहिँ उत्पादन चाहिँ हुन्छ, उत्पादन भएर पनि चाहिँ तपाईँको चाहिँ पानी स्टोर गर्ने ठाउँ थिएन, भाँडो नभएको कि है।
हो,
अब एउटा यो विशाल भाँडो बन्दैछ। यो 30 लाख लिटरको क्षमताको ट्याङ्कीले चाहिँ धरानको खानेपानी समस्या समाधानमा चाहिँ कस्तो महत्त्व र यसले कस्तो योगदान दिएन?
यस्तोहरू चाहिँ अझै धरानमा 8-10 वटा बन्नुपर्छ। त्यति बन्यो भने त्यहाँदेखि बर्खायामको पानीलाई स्टोर गर्ने, बर्खाको भन्दा पनि असोज कार्तिकसम्मको, बर्खाको त धुलो के अरे धमिलो हुन्छ, ठ्याक्कै असोज कार्तिकभित्र त खोला बग्छ, त्यो पानीलाई यहाँ स्टोर गरेर हामीले त्यसलाई चाहिँ पछि सुक्खायाममा जस्तै फागुन चैत वैशाखभित्रमा हामीले सप्लाई गरियो भने यसले ठुलो राहत पुऱ्याउँछ। यस्तो ट्याङ्कीहरू अझै दुई चार ठाउँमा बन्नुपर्छ मेरो लागि चाहिँ, होइन। अब यो ट्याङ्की यो खोलाको धारा बनायो, तर यस्तो ट्याङ्की चाहिँ माथि हामी डाँडामा बनाउन सक्छौँ क्या। जतिखेर पानी बर्सात हुँदाखेरि चाहिँ पानी त्यहाँ स्टोर हुन्छ, अनि त्यहाँबाट गऱ्यो भने चाहिँ हामीलाई त्यसलाई सप्लाईको लागि चाहिँ फेरि पम्पिङ गर्नु परेन, जेनेरेटर प्रयोग गर्नु परेन, होइन। त्यो हिसाबले पनि गर्न सकिन्छ। यस्तोहरू अब दुई चार ठाउँ अझै बन्यो भने पानीको धेरै यसले चाहिँ उ गर्छ। यो यस्तोहरू चाहिँ मैले चाहिँ त्यो राजस्थानतिर होइन, पहाडको माथिल्लो भेगमा पनि त्यस्तो काम गरिरहेको देखेको छु मैले। अनि काठमाडौँमा बस्ने एउटा दाई हुनुहुन्छ, उहाँ ब्रिटिस लाउरे नै हुनुहुन्छ, उहाँले पनि यसरी हामी बर्खाको पानीलाई स्टोर गरेर अनि खेती गर्न सकिन्छ, त्यसको चाहिँ गाईबस्तुलाई दिन सकिन्छ, अरू चिजहरू के तरकारी खेतीहरू गर्न सकिन्छ भनेर उहाँले सजेसन दिइरहेको छ। त्यो चाहिँ खाल्टो खन्ने अनि त्यो 5-7 वर्ष जाने तिर्पल किन्यो, तिर्पलमा जाम गर्यो। त्यसो गरेर पनि पहाडतिर चाहिँ माछा पालेको छन् होइन, खेतीहरू गरिरहेको अवस्था छ, त्यसले पनि गर्न सकिन्छ। तर यो चाहिँ पर्मानेन्ट भयो, त्यो अस्थायी रूपमा पनि गर्न सकिन्छ। त्यस्तो पनि गर्ने कि भनेर 4 नम्बरमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ सुरु गर्ने कि भनेर मैले सोचेको थिएँ। अब तर त्यहाँ जम्मा गरिरहँदा भोलि त्यही पानी फ्लड भएर फेरि तलतिर पहिरो गयो भने भन्ने पनि एउटा रिस्क पनि छ त्यहाँ। अनि त्यसो हुनाले सुक्खा यामहरूमा त्यस्तो जम्मा गरेर बर्खाको यामको पानी जम्मा गरेर स्टोर गरेर खेती मात्रै गर्न पाइयो भने खेती गरेको त्यो पानीले ओसिलो भयो भने त्योभन्दा मुनिको मुहानहरू फेरि अझै सिपेज हुन्छ र पानी त्यहाँ हुन्छ क्या तपाईँको। त्यसरी पनि गर्न सकिन्छ। यसले ठुलो टेवा पुग्छ, यसले कोसे ढुङ्गा साबित हुन्छ भन्ने लाग्छ मलाई। यो नगरपालिकालाई हाम्रो धरानको पानीको चरम अभावलाई यसले पनि सम्बोधन गर्छ भन्ने लाग्छ मलाई।
आज राजु सरले यहाँलाई जहाँ चाहिँ पानी नखाएको वडाको अध्यक्ष चाहिँ आइपुग्नुभयो भन्नुभयो है,
उहाँले एकदमै राम्रो तरिकाले भन्नुभएको छ। उहाँले जुन तरिकाले भन्ने शैली, त्यो शैली हामीले मिलाउँदैनौँ, तर उहाँले एकदमै राम्रो भन्ने खुसी पनि लाग्छ। अब हाम्रो राजु सर यो सायद मलाई लाग्छ पानीको सेक्टरमा आउनु भएको भए अब धरान नगरपालिका हुनुहुन्थ्यो, उहाँ पानीको सेक्टरको चाहिँ अब म्यानेजरै भने हुन्छ, उहाँले नै ह्यान्डल गर्ने निर्देशक हुनुहुन्छ, उहाँले नै डिल गरिरहनु भएको छ।
उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ।
अब गत 2 वर्षतिर उहाँको धेरै पीडा थियो, आफ्नै ठाउँमा छ, त्यो मैले देखेको छु। उहाँले आफ्नो नाम पनि बिर्सिनु भएको छ त्यतिखेर। तर अब हामी जस्तो भए त छोडेर हिँड्थ्यौँ, तर उहाँले छोड्नु भएन। अब चाहिँ उहाँले अब सेफ ल्यान्डिङ गर्दै जानु भएको छ भन्ने लाग्छ मलाई।
धरानको खानेपानीको अब अन्तर्गत एउटा समस्या समाधान र त्यसको उपायका बारेमा राम्रो जानकार हुने इन्जिनियर साहब हुनुभयो है।
होइन, उहाँ हुनुहुन्छ, उहाँ धेरै कुरामा जान्नुहुन्छ, उहाँ धेरै कुरा बुझ्नुहुन्छ। उहाँले एडिबीको विषयमा त्यो ब्रिफिङ गरिरहँदा पनि उद्योग वाणिज्य सङ्घमा म सदस्य हुँदा पनि त्यहाँ पार्टिसिपेट गर्ने मौका पाएको थिएँ। त्यतिखेर उहाँ चाहिँ त्यहाँ चाहिँ ब्रिफिङ गरिरहनु भएको थियो। अब त्यो पनि करिब करिब त्यसले पनि काम गरिरहेको छ। अब यिनीहरू यो कुराहरूले धेरै राम्रो काम गर्छ भन्ने लाग्छ मलाई।
अब चाहिँ यसो हेर्दा कति बलियो बने जस्तो लाग्छ तपाईँ टेक्निसियनहरूसँग पनि कुरा गर्नुभएको थियो अस्ति आउँदा?
बलियो छ एकदम, बलियो पनि छ, बलियो पनि छ तपाईँको। अनि यो चाहिँ क्वान्टिटी क्वालिटी सब मिलाएको छ क्या यसमा। अब यहाँ उहाँले भन्दैछ वेट समेत मिलाएको छ अरे क्या, त्यो गिटीको वेट कति हुने, बालुवाको वेट कति हुने, पानी कति हुने पनि त्यो मिलाएर कम्प्युटरबाट हालेको हो नि त यो त। अझै यसलाई अझै उहाँहरूलाई अझै के छ भने यो अहिले ब्याकफिलिङ नगर्नुको कारण चाहिँ यो सिपेज नहोस् भनेर पेन्ट पनि गर्ने अरे, पानी सिपेज नहुने खालको पेन्ट गरेर मात्रै ब्याकफिलिङ गर्ने भनेपछि यसको आयुसँग पनि उहाँहरूले सोच्नु भएको छ क्या।
अत्यन्त
अनि खोलापट्टि पनि देखाउनु भयो, तत्पन्ध एकदमै राम्रो गर्नुभएको रहेछ उहाँहरूले। अब दुई ठाउँ त्यो जालीहरू कस्न अलिकति बाँकी रहेछ, त्यो गरेपछि यसपालिको बर्खा अत्यन्त छिटो लागेकोले गर्दा पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको हो। नभए जेठ असारसम्म पानी पर्दैन थियो पहिला, यसपालि वैशाखको अन्तिममै पानी परेर भेल आयो होइन, जेठमै भेल आएर चाहिँ आहा बनाएको छ, जसले गर्दा पनि अलिक अप्ठ्यारो भएको हो। हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले राजु सर र त्यसै गरी चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्षज्यूसँग कुराकानी गरेँ र यो ट्याङ्कीको बारेमा। र यो सँगै म एकैछिन यहाँहरूलाई म थोरै अर्को खुसीको खबरै सेयर गर्छु है यहाँहरूलाई है। त्यो खुसीको खबर भनेको धरान 14 विजयपुरमा त्यति धेरै श्रमदाताहरूले श्रमदान गरेको ठाउँ जुन पाइप विस्तार भएको एकै दिनमा 1200 मिटर विस्तार भएको त्यहाँको खानेपानीको आज चाहिँ एक प्रकारले त्यो ठाउँको पाइप कनेक्सन भएर आज पानी टेस्ट गर्ने प्रयास भइरहेको छ। हेरौँ यो भिडियो। र यतिखेर चाहिँ म धरान 13 को यो अमरहाटदेखि मासतिरबाट छु। यहाँ देखिरहनु भएको छ विजयपुरवासीलाई म यहाँलाई खुसीको खबर भनेर भन्छु आज, किनभने यहाँबाट पाइप विस्तार हुँदैछ। अब विजयपुर अस्ति श्रमदाताहरूको ठुलो भिडबाट चाहिँ जुन तरिकाले, खोइ पाइप कहाँ छ यहाँ? ए यो मुख हो यो, यहाँबाट पाइप जोड्नु पर्ने। यो अस्ति टेस्ट गरियो पानी कत्रो आउँदो रहेछ,
खै यहाँ त झनै अमरहाटै बगायो भन्थ्यो तल चोक।
त्यस्तो ठुलो आयो अरे। यो पाइप चाहिँ विजयपुर जाने पाइप हो अब होइन?
हजुर हजुर। पहिला यो चाहिँ माथि हाम्रो ट्याङ्की बनाएको थियो नि, त्यहाँ लानुलाई बनाउनु लगेको हो। त्यहाँ के भएर क्यान्सल भयो त्यो थाहा भएन।
एडिबीको
अनि अब यहाँ चाहिँ अब यसलाई तल सार्यो।
हाम्रो धरान 4 का अध्यक्षज्यू पनि आउनु भएको छ यतिखेर यहाँ अनुगमनको क्रममै भन्नुपर्छ है। यो सानो बकेट रहेछ मजाको, यो खनिँदैछ अहिले। यो चाहिँ यो जङ्गल हुँदै माथि विजयपुर लगिएको छ पानीको पाइप। र यो चाहिँ एडिबीको पाइप हो पहिलाको होइन, पुरानो पाइप।
एडिबी
अस्ति यो खोल्दाखेरि अमराट झनै बग्यो अरे
भन्छ नि त यहाँको बासिन्दाले।
हो। दाजु तपाईँको नाम भनिदिनुहोस् न,
मूल फुट्यो यहाँनिर भन्ने भएको
लक्ष्मी प्रसाद इवाल।
तपाईँ घर यहीँ हो?
मेरो घर उतै
त्यस्तो ठुलो पानी आउँछ दाजु यहाँ?
होइन, एकचोटि निकै ठुलो आएको थियो, अचम्म पो त, कता कता बल त यहाँ।
ए भनेपछि यो खोल्दा है,
हजुर, खोल्दा हो कि आफै खोलियो भन्दै थियो,
भनेपछि ए अनि विजयपुर चढ्छ दाजु पानी?
चढिहाल्छ नि।
चढिहाल्छ है। हस् धन्यवाद। यता हाम्रो अध्यक्षज्यू नमस्कार, आइपुग्नुभयो यो 14 को खानेपानीको पाइपलाइन हेर्न
पहिला पानी तानेको, पाइप तानेको थियौँ हामीले माथि डाँडाबाट, अनि आज पानी जोड्दैछ भनेर सुनेर हेर्न आएको, भर्खर सुरु गरेको रहेछ।
पाइपमा? हजुर
आज जोडिन्छ यो।
आज जोडिन्छ।
जोडिन्छ
पानीले साथ दियो भने चाहिँ पानी
अनि यो चाहिँ मोटरले तान्नुपर्छ कि डाइरेक्ट जान्छ पानी?
सुरुमा चाहिँ अब यो डाइरेक्ट ट्याङ्कीबाट चेक गर्ने, ठेली गर्ने, ठेलीको ठेली भने चाहिँ पम्पिङै गर्ने।
भनेपछि आज पानी परीक्षण कहिले हो?
परीक्षणमा आजै चाहिँ कुरा चाहिँ छ, हेरौँ अब।
हजुर है, ओके। अब हाम्रो
पानीले, अब आकाशको पानीले पो दुःख दिला जस्तो छ त।
अध्यक्षज्यू, अब यो पानी जुन माथि पाइप विस्तार भएको ठाउँमा चढ्यो भने 14लाई कस्तो
अत्यन्त ठुलो हुन्छ, किनभने यो धरानको भूगोल मध्येको सबैभन्दा अग्लो ठाउँ हो यो। अब 4को 20को छाडेर पुरानो साबिक धरानको त यो भूगोल अग्लो, अनि त्यसमा पनि अब त्यसको मुहानहरू नभएको त्यो कारणले गर्दाखेरि चाहिँ यो पानी माथि चढ्दा त ठुलो राहत हुन्छ नि तपाईँको।
सिरे हो है?
पहिला अब तारा सुब्बाले त्यहाँ ट्याङ्की बनाउन खोज्दा पनि विरोध भयो, त्यो बन्न सकेन। बनेकै भए पनि तलबाट पम्पिङ गरेर आएको पानी खर्चिलो हुन्थ्यो। अब यहीँबाट यहीँ पम्पिङ गर्दा त कम खर्चमा जान्छ नि त। यो चाहिँ एकदम राम्रो विकल्प हो भन्ने लाग्छ। धरान 14ले खाने पानी पाउनु भनेको पनि हामी समग्र धराने जनताले पाउनु हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसो हुनाले हामीले धरान जनता 14को सुविधा भनेको चाहिँ हामी सबै धरानेको सुविधा हो भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ। किनभने यहाँको मान्छेले त्यो पानी चाहिँ यहाँको यो पानीले प्रशस्त भयो भने त्यहाँ आउने मुहानहरू अरूले प्रयोग गर्न सक्छ होइन। अनि त्यहाँ गइसकेको पानी चाहिँ उँधो फेरि सहज रूपले तल पनि जान सक्यो नि त, बिना मोटर चढ्न सक्यो, बिना मोटर जान्छ भन्ने कुरा रहन्छ। अब तल चारकोसे झाडीबाट पम्पिङ गरेर ल्याएर विजयपुरमा चढाएर फेरि पानी तल के अरे सञ्चालन गर्दा त धेरै कस्ट हुन्छ, त्यो त धेरै कस्ट हुन्थ्यो। त्यसो हुँदाखेरि यो चाहिँ सकभर मलाई चाहिँ अब पम्पिङ नगरी गएदेखि अझै राम्रो हुन्थ्यो, कम खर्चमा पानी खान पाउँथ्यो भन्ने लाग्छ क्या एक विषय चाहिँ।
है भनेपछि एउटा 14 नम्बर वडालाई एउटा राम्रो
कृष्णप्रसाद भट्टराईज्यूलाई एउटा ठुलो राहत पनि हो र अर्को कुरा चाहिँ उहाँ एकदम पोजिटिभ सोच भएको वडा अध्यक्ष हुनुहुन्छ। उहाँले यो जुन गरिरहनु भएको छ यसले एउटा राम्रो काम गरिरहनु भएको छ र मेयर साहबसँगको केमिस्ट्री मिलेर यो हुँदैछ। नभएदेखि यो सोचेको थिएन होइन, अहिलेसम्म सोचाइ आएको थिएन, एक्कासी यो सोचाइ आयो। अब अध्यक्षज्यूले पनि यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने उहाँको रहेछ। त्यसो हुनाले यो पानी म चाहिँ बिना पम्पिङ त्यहाँ गए राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई चाहिँ।
बलबहादुर राई खटिरहनु भएको छ।
हजुर।
आजै पानी परीक्षण हुन्छ
आज गङ्गे दाइहरूले हाम्रो अफिसबाट चाहिँ र यता वडा अध्यक्ष मामाहरूले चाहिँ आजै गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ। अब हेरौँ, अब काम गर्दै जाउँ। आकाशको पानीले चाहिँ दुःख दिला जस्तो छ। अब ल त सकिन्छ आज।
है? भनेपछि पानी चाहिँ कहाँ हुन्छ परीक्षण? माथि ट्याङ्कीमै हुन्छ।
हाम्रो ट्याङ्कीमै हुन्छ, ट्याङ्कीमै चाहिँ झारिँदैन, ट्याङ्की छेउमा हुन्छ। अब त्यहाँ ट्याङ्कीको अझै त्यहाँनिर इन्टरकनेक्सन त्यहाँनिर बाँकी छ होइन, त्यसले गर्दा अलिक त्यहाँ चाहिँ ट्याङ्कीमा चाहिँ झारिँदैन, परीक्षणको लागि चाहिँ बाहिरै झारिन्छ त्यहाँ।
भनेपछि अब यहाँ के छ बाँकी चाहिँ गर्नुपर्ने चाहिँ?
अब यहाँ हाम्रो यहाँ सामान छ, यो इन्टरकनेक्सन हुनु बाँकी छ त्यो र अनि यो पाइप अनि यहाँ हाम्रो यो पाइपलाइन अब खनेर पुर्नुपर्ने छ।
ए यिनीहरू होइन,
धेरै काम त छैन यहाँनिर। अब
ए यो बाटोमा देखिने ठाउँमा मात्रै केही मिटर
केही मिटर 200 मिटर समथिङ होला हौ।
त्यति चाहिँ पुर्नुपर्ने भयो।
त्यति चाहिँ पुर्नुपर्ने भयो। यहाँको बासिन्दाहरूलाई अप्ठ्यारो भयो, त्यो भएको कारणले अब पुर्नुपर्ने भयो।
भनेपछि आज पानी परीक्षण हुने।
आज पानी परीक्षण चाहिँ गर्ने चाहिँ भनिरहेको छौँ, हेरौँ।
कति इन्ची पाइप हो यो?
यो हाम्रो 200, त्यो हाम्रो 200 बाई 160को त्यहाँ रेड्युसरहरू सबै आइसकेको छ, सकेट प्लेट पनि आएको छ।
200 है। कतिजना टिम हुनुहुन्छ तपाईँहरू?
हामी चारजना त हो।
है, चारजनाले बजाइन्छ।
यो हाम्रो अब विजयको काम सुरु गरेको नि हामी चारजनाले हो। यसो समाधानहरू चाहिँ भएको थियो।
Okay, thank you. दर्शक महानुभाव, हाम्रो बलबहादुर राई जो चाहिँ टुचन त के अब शशि थापा सुब्बा दिदीलाई सम्झेँ मैले। दिदीले चाहिँ टार्जन भन्नुभएको छ र उहाँसँग मैले कुराकानी गरेँ। र अब यो यहाँबाट जोडिएर चाहिँ जाँदैछ। अब यो जोड्दै गर्छ, माथि खन्दै गर्छ होला होइन।
यहाँ जोड्दै गर्छ, यो खन्दै जान्छ खन्दै जान्छ।
अनि त्यहाँदेखि चाहिँ पानी यहाँबाट चाहिँ खोल्ने कुरा रहेछ। आज पानी परीक्षण हुनेछ र आज तपाईँले केही प्रतीक्षा गर्नुपर्ने हुन्छ र तपाईँलाई आज के कति काम हुन्छ त्यो सबै म देखाउने छु भन्दै। दर्शक महानुभाव, भर्खरै विजयपुरमा खानेपानीको इन्टरकनेक्सन भइरहेको दृश्यसँगै आज खानेपानी त्यहाँ चाहिँ पानीको चाहिँ टेस्ट नै गर्ने हो कि भने पानी परीक्षणै गर्ने हो कि भन्ने कुरा पनि रहेछ। मैले यहाँ आउँदा राजु सरसँग पनि मैले यो जानकारी इन्फर्मल रूपमा लिएको छु। र अब भने फेरि यो मेसिन, यो बुमलाई चाहिँ माथितिर सारेको छ र यो बुम मार्फत यसरी आधुनिक प्रविधिको प्रयोग गरेर चाहिँ धरानको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको चाहिँ अहिले पाँचौँ अन्तिम वाल ढलाई भइरहेको छ र यो बारेमा जानकारी दिइरहेको छु। र यो बुमलाई अब फेरि यसरी अगाडि तल्लो ठाउँबाट यतातिर सारिएको छ र यो कसरी गरिन्छ म यहाँलाई देखाउँदैछु। यहाँले देखिरहनु भएको छ, अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। यसको चारैतिरको खुट्टाहरू चाहिँ यसरी अग्लिँदैछन् र ट्रक नै झुन्डिँदो रहेछ। यो हाइड्रोलिकको यति धेरै पावर हुँदो रहेछ भन्ने कुरा यहाँ देखिन्छ होइन। हाइड्रोलिक सिस्टमबाट भइरहेको छ।
Boom pump, boom concrete pump.
boom pump मार्फत यसरी कङ्क्रिट मार्फत यसरी काम भइरहेको छ। म यहाँलाई देखाउँदैछु, मिसाइल तयार भएको जस्तै तरिकाले काम हुँदो रहेछ। यहाँले देखिरहनु भएको छ। यो कसरी चाहिँ यसलाई फिजाइन्छ भन्ने कुरा ठ्याक्कै अहिले तपाईँले यसो हेरिरहँदा लाग्छ कुनै युद्ध स्थल जस्तो तरिकाले मिसाइल जस्तो लाग्ला, तर यो मिसाइल होइन। दर्शक महानुभाव, ठ्याक्कै मिसाइल जस्तो देखिने गरी यो बुम कङ्क्रिट पम्प रे यो होइन, यसरी चाहिँ यो प्रविधिको प्रयोग गरेर यसरी काम भइरहेको छ। र यहाँनिर अब आइसक्यो आरएमसी अर्को एउटा, यहाँले देखिरहनु भएको छ कसरी यसको यो बुम विस्तार हुन्छ भन्ने कुरा म देखाउँदैछु यहाँलाई। र यो चाहिँ आधुनिक एकदमै कम्प्युटराइज तरिकाले चाहिँ तपाईँको चाहिँ इटहरी सुन्दर हवाईचामा यो बन्दो रहेछ र त्यहाँबाट यो ल्याइन्छ। र यहाँ देखिरहनु भएको छ यो फिजिँदैछ माथि यो बुम कङ्क्रिट वालको यो पम्पको दृश्य देखिरहनु भएको छ नि है। यसरी फिजिँदो रहेछ, यो फैलिँदैछ र अर्को आरएमसी आइसकेको छ फेरि। यहाँले देखिरहनु भएको छ यो गजबको दृश्य। अब यो फेरि यसलाई चाहिँ यो जुन मुखमा लगाइएको पाइप हुँदो रहेछ, रबरको पाइप, त्यसलाई चाहिँ खोलियो। अब त्यो चाहिँ अलिक लचकदार हुँदो रहेछ, त्यो लचकदार भएको पाइप मार्फत चाहिँ कङ्क्रिट लगाइँदो रहेछ। ल फिजिँदैछ।
यहाँले देखिरहनु भएको छ यसरी। यहाँ केही कङ्क्रिट रहेको रहेछ, त्यो त्यहाँ यसरी झर्दो रहेछ। अत्यन्त गजब लाग्ने गरी यसरी फिजिँदैछ। यो निकै धेरै उचाइमा पुग्दो रहेछ। यो मेरो क्यामेराको फ्रेममा भन्दा पनि ठुलो भइसकेको छ, अग्लिँदैछ यसरी। त्यो उतातिर भिजेर जाने रहेछ। अचम्मको प्रविधि यतिखेर विकास निर्माणका कामहरूमा यो घुमाउँदैछ हात्तीको सुँड जसरी। आज जुन यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यो फुस्रेदेखि थोरै दक्षिण पश्चिम र यो रायखेलदेखि ठ्याक्कै पश्चिमपट्टि यसरी काम भइरहेको छ। आज अन्तिम सेरवाल ढलाई र अब यो आउँदो असार मसान्तमा यसलाई निर्माण सम्पन्न गर्ने गरी निर्माण व्यवसायी हाम्रो दिलीप लिम्बू दाईले जानकारी दिइसक्नु भएको छ। र आज इन्जिनियर राजु पोखरेल अनि त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल इन्जिनियर र त्योसँगै धरान 4का वडाध्यक्षज्यूसँगको यो कुराकानी अनि त्योसँगै धरान 14 विजयपुरमा श्रमदानबाट जुन तरिकाले पाइप विस्तार भएको पाइपमा आज कनेक्सन गरिँदैछ र त्यो कनेक्सन गरिएको पाइपबाट आज पानी त्यहाँ टेस्ट हुने तयारी भइरहेको छ। यो बारेमा जानकारी दिएँ आज तपाईँहरूलाई। कस्तो लाग्यो समग्रमा आफ्नो भनाइहरू उल्लेख गर्नुहोला र धरानमा आज खुसीको खबरको यो सेयर गरिरहेको छु यहाँलाई। यो देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझावहरू उल्लेख गर्नुहोला भन्दै म यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको अन्तिम सेरवाल ढलाई सम्पन्न हुँदैछ, यसबारेमा यति नै जानकारी दिएँ र थप अपडेट निरन्तर दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।